प्रधानमन्त्री बालेन्द्र शाहले राजदूत वा विदेशी कुटनीतिज्ञलाई एक्लै एक्लै भेट्ने गरेका छैनन्। प्रधानमन्त्री शाहले कुटनीतिज्ञलाई एकै स्थानमा बोलाएर भेटवार्ता गरेपछि यो शैलीको चर्चा चलिरहेको छ। जसअनुसार उनले राजदूत तथा कुटनीतिज्ञहरूसँगको भेटमा वास्तविक र देखिने गरी नेपाली नागरिकको दैनिक जीवनस्तर उकास्न आफ्नो नेतृत्वको सरकार प्रतिबद्ध रहेको बताएको उनको सचिवालयले जनाएको छ। फागुन 21मा सम्पन्न निर्वाचनले सुशासन र समावेशी आर्थिक समृद्धिका लागि स्पष्ट निर्णायक जनादेश दिएको र नयाँ सरकार गठन भएपछि नीतिगत निरन्तरता रहनेमा जोड दिइएको बताइएको छ। नयाँ हुनुको अर्थ विगतबाट पूर्ण रूपमा अलग हुनु होइन। नेपालको नीति निर्देशन स्पष्ट र स्थिर र अनुमानयोग्य हुने सुनिश्चित गर्दै हामी लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र राजनैतिक स्थिरता कायम गर्न पूर्ण रूपमा प्रतिबद्ध छौँ, प्रधानमन्त्री शाहको भनाइ उद्धृत गर्दै प्रेस सल्लाहकार दिपा दाहालले भनेकी छन्। यस्तै सरकार जनताका लागि नयाँ अवसर सृजना गर्न सरकार विश्व बजारबाट लाभान्वित हुन चाहेको, बृहत लगानी आकर्षित गर्न प्रक्रियाहरूलाई थप सहज बनाउँदै नवप्रवर्तनलाई प्रोत्साहन र दिगो विकास हासिल गर्न प्रतिबद्ध रहेकोमा समेत जोड दिइएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले सन्तुलित एवं व्यवहारिक विदेश नीतिको पक्षमा उभिने भन्दै छिमेकी र मित्र राष्ट्र तथा विकास साझेदारहरूसँगको आपसी सम्बन्ध सम्मान, सार्वभौमिकता, समानता र साझा समृद्धिका सिद्धान्तमा निर्देशित हुने गरी अघि बढ्ने जिकिर गरेका हुन्। नेपालको विकास तथा अन्य विषयमा साझेदारी गर्ने राष्ट्रहरूमा आभार व्यक्त गरेका शाहले व्यापार, लगानी, हरित ऊर्जा, जलवायु, पर्यटन तथा अन्य प्रमुख क्षेत्रमा सहकार्य गर्न र त्यसलाई अझ सुदृढ बनाउन नेपाल लागि परेको समेत जानकारी दिएका हुन्। विश्वमा चलिरहेका द्वन्द्वबारे चासो। विश्वमा विभिन्न रूपले चलिरहेका द्वन्द्वको स्थायी समाधान हुनुपर्नेमा जोड दिएका शाहले द्वन्द्वको प्रभाव सर्वसाधारण नागरिकमा नै धेरै हुने र पीडा भोग्नुपर्ने हुनाले शान्ति कायममा जोड दिनुपर्ने बताएका छन्। मुठभेडभन्दा संवाद, कूटनीति र अन्तर्राष्ट्रिय कानूनको पालनामा अघि बढे विश्वमा शान्ति छाउने शाहले राजदूतसँगको भेटमा भनेका छन्। यस्तै भेटमा काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपियन युनियनका राजदूतहरू तथा काठमाडौँ स्थित अन्य राजदूतहरूले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गरेको भन्दै नेपालको प्रशंसा गरेका थिए। साथै कूटनीतिज्ञहरूले नेपालको सुशासन, आर्थिक विकास र समृद्धिको म्यान्डेटसहित नयाँ सरकारको नेतृत्वमा पुगेका प्रधानमन्त्री शाहलाई बधाई समेत दिएका छन्।